यहाँ चाहिँ
अन्त रिगालको गोला थिएछ भाइ हो।
अन्त अरिङ्गालको गोला थिएछ, चोरेछ, खाएछ। आज कस्तो भयो त तपाईँको बसाइ झराइ?
एकदम दुःखदायी।
दुःखदायी है।
बुढाबुढी मान्छे स्ट्रेचर फलाम चिसो फलाम बोकाइ हो कि। तर त्यो पनि सुखदायी हो। नयाँ मान्छेको कार्यक्रममा आउने थियो, तर अलिकति 2-4 दिन रहला जस्तो लाग्यो सर है। यतिमै म चाहिँ लाग्ने सुकाले बुढाबुढी मान्छे धम्कीबाट भन्नु राम्रो, कुराबाट भन्नु नराम्रो। हस् धन्यवाद यहाँहरूलाई है।
सब्सक्राइब गरिदिनु भन्नु। ल
माथि भाइ सबै च्यानै च्यान छ डाँडैभरि। तर्साउँ त यस्तो सानो होइन। हामी यहाँ काठ काट्दा एउटा देखेको यहाँ मुनि कराउँथ्यो कस्तो रे भने कस्तो कस्तो स्वरले आवाजै नबुझ्ने खालको।
कहाँ काट्दा यहाँ? है है, मान्छे रुन्थ्यो होला
अहो, मान्छे रुए जस्तो, नानी रुए जस्तो, अनि ठुलो मान्छे झगडा गरे जस्तो, रक्सी खाएर कोही कराए जस्तो माते जस्तो।
है, मात्र यहाँ माथि
दिएको हेर्नु गाह्रो अझै छ।
ऊ त्यो पल्लो कुन चाहिँ त्यही हो, यो यही हो,
उति चुची गाह्रो देख्यौ, उति त्यो झ्याल पनि छ त्यो।
त्यही छ।
है।
सन्तोष काका,
कता अर्जुन?
ल गाइज, अब चाहिँ हामी खावा आइपुगिसकेको छौँ हामी यहाँ, र हाम्रो यो भाइको बुवाहरूलाई यहाँ लिएर आइसकेको छौँ हाम्रो। ल केही भनिदिनुहोस्।
केही नभन्नु, म गलेर लिप्तै भइरहेछ।
खोइ अनुहार हेर्नु गलेको मान्छेको,
ह्यान्डसमै छु गले पनि।
कान्छा खुसी, किनकि बाउ बन्नेवाला हो।
एकदम दाजु। केही समयपछि
खै कसै मान्छेहरूको त सातो पनि टिप्दैछ क्या हौ।
मारेकै हो
मारेको त लगभग छैन, सातो चाहिँ टिप्नु टिप्नु के हो।
है। टेम्के है, टेम्के चाहिँ अलिअलि देखिँदैछ, भ्यू टावर पनि देखिरहेछ। तपाईँ श्रम गरिराख्नु भएको छ। यता हाम्रो जेठा दाई हुनुहुन्छ है, भान्जा कमल भान्जा चिन्छ कि चिन्दैन यता फेरि बुढोलाई?
हिँड्दैन यता त।
Hello everyone, Sewa namaste, welcome back to my channel again. This is me Akriti Mangpang from Bhojpur. So तपाईहरुलाई मेरो च्यानलमा फेरि पनि स्वागत छ। I hope सबैजना सन्चै हुनुहुन्छ होला भन्दै आजको न्यू डे न्यू ब्लग पनि स्टार्ट गर्दैछौँ। म चाहिँ आज नुहाएर टक्क बसिरहेको छु है। श्रीमानज्यूको हालत चाहिँ यस्तो छ, जतिखेर पनि मोबाइल जतिखेर पनि मोबाइल भन्ने हुन्छ होइन। घाँस काटेर भर्खर आउनु भएको छ। अनि हाम्रो काम चाहिँ आज यहाँ छ है, यति धेरै होइन। स्ट्रोमी स्कुल गएको छ। अनि यहाँ भिडियो एडिटहरू पनि गर्दैछु। अनि आज चाहिँ स्पेसल भिडियो के छ भन्दाखेरि अस्ति नै मैले त्यो डेलिभरीको भिडियो पनि लिएर आउँछु भनेको थिएँ नि त। अनि हिमालले चाहिँ भिडियो बनाएको रे भरे 8-9 मिनटको क्या साथीहरू। त्यही भएर मैले अब उसले बनाएको भिडियो चाहिँ यस पछाडि क्लिप जोडिदिन्छु होइन। अनि के भयो कस्तो भयो हजुरहरूले बुझ्नुहुन्छ। सो हेरेर साथ दिनु होला है त।
गाइज, आज चाहिँ हामी चाहिँ यहाँनिर गाउँतिर अलिकति समस्या परेर थोरै बहुत हाम्रो यताको माटोबाट उठ्ने सदस्य, वडा सदस्य,
वडा सदस्य, म केन्द्रीय सदस्य, मलाई
केन्द्रीय
नहीं जाता, तड़प ही ऐसी है ना। नहीं।
सदस्य सन्तोष नाछिरिङ राई पनि हुनुहुन्छ यहाँ। माटोको बारेमा केही भनिदिनु न त काका, अहिलेको अवस्थामा।
होइन, म केन्द्रीय सदस्य भए पनि म माटोबाट प्रतिनिधि गर्छु।
हजुर,
हामी सबै श्रमदाता हौँ।
श्रमदानको बारेमा पनि केही भनिदिनु न।
श्रमदान गर्छ, हामी सबै श्रमदाता।
अहिले पनि
श्रमदान बिना अब विकास असम्भव छ भन्न चाहन्छु।
हो।
अहिलेको यो जुन श्रमदान त्यो एउटा महाअभियान छ नि, जुन हर्क साम्पाङको, यो अभियान चाहिँ देशैभरबाट हुनुपर्छ भन्ने मेरो भनाइ हो।
हजुर हजुर, हुनपर्छ भन्नुहुन्छ नि। धन्यवाद तपाईँलाई है। सन्तोष काका,
कता अर्जुन? ऊबाट त मागेको थियो।
तल ऊ झरेर के अरे भन्ज्याङ, त्यो बाटो त अप्ठ्यारो छ होला हौ दाजु। हजुर,
यताबाट रोटे रोट लानु नि।
यो हाम्रो गाउँमा चाहिँ यस्तो छ हेर्नुहोस्, एम्बुलेन्स नदिएर बिचरा हुनेवाला देमा।
कमजोरी हुन्छ है।
मध्येमा
कागजको मान्छेहरूले चिन्ने भयो।
तपाईँ श्रम गरिराख्नु भएको छ। यता हाम्रो जेठा दाई हुनुहुन्छ है, भान्जा कमल भान्जा चिन्छ कि चिन्दैन यता फेरि बुढोलाई?
हिँड्दैन यता त।
सर्टकट।
बिरामी हुनुहुन्छ आज। र काका, ए हाम्रो जेठा दाइ। ल गाइज, अब चाहिँ हामी खावा आइपुगिसकेको छौँ हामी यहाँ। र हाम्रो यो भाइको बुवाहरूलाई यहाँ लिएर आइसकेको छौँ। हाम्रो मदन दाजु हुनुहुन्छ यता, सबी दिदी अगाडि जानुहुन्छ। सबी दिदी आइपुग्यो है। ल यहाँ यो, यहाँ यो, यहाँ यो बुनु, त्यहाँ बोलाउ त त्यहाँ उसलाई। यहाँ यो, यहाँ यो, यहाँ यो। मरेपछि यो चाहिँ खावा है। यहाँ सन्तोष बा, सकुशल आइपुग्नु सफल भयो। ल केही भनिदिनुहोस्।
केही नभन्नु, म गलेर लिप्तै भइरहेको
खोइ अनुहार हेर्नु गलेको मान्छेको।
ह्यान्डसमै छु गले पनि।
कान्छा खुसी किनकि बाउ बन्नेवाला हो।
एकदम दाजु। केही समयपछि हजुरबुवा।
हजुरबुवा यता हुनुहुन्छ र हाम्रो सबी दिदी। पुसाई र हाम्रो पुसाई यता हुनुहुन्छ।
यतै हो।
यता चाहिँ ऊ हो, स्वास्थ्य शिविर हो, शिविर त होइन। आया ए सन्तोष काका, गाह्रो छ
जिन्दगी, हाल छ, त्रास छ।
हो नि, यस्तो उकालो हिँड्नु पऱ्यो गाइज।
उहिले हिँडिन्थ्यो, अहिले बुढेसकालले सुइँचो भयो।
हो दाजु, ल ठिक छ।
अब हिँड्नु सक्नु छोड्यो।
यो चाहिँ भूत पाउने जङ्गल हो भन्छ। भनिदिनु त मदन दा, यहाँ भूत कति पाउँथ्यो?
यहाँ पनि हाम्रो जमानामा भाइ।
हजुर।
बेलुका सास नपर्ने।
हजुर।
हात र सुत्रो।
हजुर।
काङकाङ र कुङकुङ।
है।
सबर करो, बोला धक्का मुक्की नहीं।
म्याम्या र मुङ।
सत्य हो।
हामी कुदेर घर थियौँ। खै कसै मान्छेहरूको त सातो पनि टिप्दैछ क्या हौ।
मारेकै हो?
मारेको त लगभग छैन सातो चाहिँ टिप्नु टिप्नु खोजेको अरे।
है।
अनि गए निक्लिन्थ्यौँ भाइ, त्यस्तै हो जमाना अहिले।
यहाँ पहिला धेरै तर्साउँथ्यो होइन त? गुड।
यसो हेर्दा ठाउँ पनि तर्साउने खालकै छ है।
छ, तर भिडियोमा त उज्यालो न उज्यालो देखि साँच्चै हो। तर यो ठाउँ एकदम तर्साउने ठाउँ हो। धेरै उकालो छ, तर म चाहिँ सकिनँ हिँड्नु।
यो खावाको सिरान डाँडा त्यस्तो छ।
भन्नुहोस् दाजु ल युट्युबमा।
त्यो खावाको सिरान डाँडा हो रमिते मुनि।
हजुर।
एकदम तर्साउने डाँडा।
हजुर।
च्यानघारी।
च्यानघारी।
आम्मामा। अहिले त अलिक लोप हुँदै गएर हामी त मान्छेले पेलो, गाडीले पेलो।
हजुर। मान्छेले पेलो, गाडीले पेलो, हजुर।
अनि यसो दमकलले पनि पेलो।
लापरवाही का नतीजा है।
हावा आयो दमकलको, अनि फेरि हराउँदै गयो क्या हो।
नत्र यो उकालो एकदम होइन त?
दिउँसो आँखा बाल्नुपर्छ गाँठ्यो
यो बाटोमा। हैट, गाह्रो छ।
माथि भाइ सबै च्यानै च्यान छ डाँडैभरि। तर्साउँ त यस्तो सानो होइन। हामी यहाँ काठ काट्दा यो यहाँ मुनि।
कहाँ काठ यहाँ?
कराउँथ्यो कस्तो रे भने कस्तो कस्तो स्वरले, आवाजै नबुझ्ने खालको।
है? मान्छे रुन्थ्यो होला।
मान्छे रुए जस्तो, नानी रुए जस्तो अनि ठुलो मान्छे झगडा गरे जस्तो, रक्सी खाएर कोही कराए जस्तो, माते जस्तो।
है। माते। यहाँ माथि।
ऊ दिएको हेर्नु गाह्रो अझै छ।
ऊ त्यो पल्लो? कुन चाहिँ?
ऊ त्यो।
त्यही हो, यो।
त्यो गाह्रो देख्यौ?
यही हो।
ऊ त्यो झ्याल पनि छ त्यो।
त्यही छ।
सुतेको हामी।
यहाँ।
हेर्नु ती।
कम त तर्साएन हो कि?
यता आउँदै त्यस्तो थियो।
राम राम।
अनि बिहानै उठेर पानी भर्नु यसै जानुपर्छ पल्लोपट्टि।
पल्लोपट्टि? त्यतिखेर चाहिँ नतर्साउने बिहान चाहिँ?
बिहान त अब नतर्साउने, अब डर लागे पनि अब खानुपर्छ, लिन जानै पर्छ।
तपाईँ जानुहुन्थ्यो कि तपाईँको?
म जान्थेँ।
तपाईँ जाने?
मेरो साथी चाहिँ यतै चियासिया के के जाँडसाँड छान्ने खाने गर्थ्यौँ। त्यस्तै हो भाइ।
हजुर, भनेपछि यो ठाउँ डेन्जर।
डेन्जर, डेन्जर।
हैट, हो जस्तो पनि छ है घाँटी। टेम्के है?
टेम्के हो।
टेम्के चाहिँ अलिअलि देखिँदैछ, भ्यू टावर पनि देखिरहेछ। र हाम्रो पुसाइँ चाहिँ हिँडिरहेछ।
बुढो भयो पुसाइँ।
पुसाइँ बुढो भयो, यो ठाउँ तर्साउने डेन्जर।
डेन्जर, डेन्जर।
भनेपछि यो डाँडामा चाहिँ अब दाजु, यसमा चाहिँ डेन्जर छ च्यान है, च्यानै च्यान भएको ठाउँमा राति चाहिँ आइएन जे होस्।
यो डाँडा है।
भनेपछि यहाँ जोड तर्साउने होइन। यहाँ चाहिँ
अन्ध अरिङ्गालको गोला थिएछ भाइ हो।
अन्ध अरिङ्गालको गोला थिएछ, चोरेछ, खाएछ। ल भनिदिनुहोस् काकु, आजको दिन कस्तो रह्यो तपाईँको?
Oh my God, wonderful.
यता हेरेर हौ।
Wonderful, guys.
अनि के छ त अब?
अब के हुनु आज, अब आज जे हुनु होइन, आजको प्लान अनुसार भएन, जे भयो अब राम्रै भयो होइन। अब भोलिदेखि चाहिँ मुन्धुम ट्रेल सिलिचुङसम्मको यात्रामा छौँ।
यात्रा हो? ठिक छ। आज कस्तो भयो त तपाईँको बसाइ झराइ?
एकदम दुःखदायी।
दुःखदायी है?
अब बुढाबुढी मान्छे, स्ट्रेचर फलाम, चिसो फलाम बोकाइ हो कि। तर त्यो पनि सुखदायी हो। नयाँ मान्छेको कार्यक्रममा आउने थियो, तर अलिकति 2-4 दिन रहला जस्तो लाग्यो सर है। यतिमै म चाहिँ लाक्रे सुक्खाले बुढाबुढी मान्छे धम्कीबाट भन्नु राम्रो, कुराबाट भन्नु नराम्रो।
सब्सक्राइब गरिदिनु भन्नु।
धन्यवाद। ल है।
ल, सन्तोष नाचिरिङ सर, आज हामी चाहिँ हाम्रो डेलिभरी केसको लागि यत्रो तल खावा आइयो होइन, त्यत्रो भर्नाकीबाट। तपाईँ के भन्न चाहनुहुन्छ? हामी कोर्टमै पनि जान सक्थ्यौँ होला, एम्बुलेन्सधरि पठाएन। स्थानीय सरकारहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ, अथवा जोसुकै हो सरकारमा जोसुकै आओस्?
धेरै त के भन्नु होइन।
हजुर।
यो मान्छेको जीवनसँग मेल खाने एउटा महत्त्वपूर्ण यो स्वास्थ्य सम्बन्धी चाहिँ, स्वास्थ्यको लागि चाहिँ मान्छेहरूले मेन चाहिँ हस्पिटललाई एकदमै प्राथमिकतामा राख्नु पर्यो होइन।
हजुर, अनि एम्बुलेन्सको लागि?
एम्बुलेन्सको लागि चाहिँ अब स्थानीय सरकारले एकदम दुर्गम ठाउँहरूबाट डेलिभरी केस जस्तो एउटा संवेदनशील बिरामीहरूको लागि चाहिँ एकदम सुविधा गरिदिनु पर्यो, त्यति हो।
हजुर। हस्, धन्यवाद सर।
हस्, धन्यवाद।
यसरी स्ट्रेचर बोकेर हिँड्नु परेको छ।
परेको छ, यो एउटा बाध्यता हो, रहर होइन, बाध्यता हो।
बाटो पनि यस्तो छ गाइज, जेनजी गाइजहरू आउनु पर्यो यता पनि। श्रम संस्कृति पार्टीको मान्छेले यो बाटो हेर्नुपर्ने हुन्छ।
हेलो एभ्रिबडी, अहिले चाहिँ हिमालजी चाहिँ घर आइसक्नु भएको छ होइन। गेममा एकदम बिजी बिजी हुनुहुन्छ। अब गेम भयो भने भात खाने हो, गेम भएन भने भात नखाने हो। यस्तो सिचुएसनमा पुगिसकेको छ अवस्था होइन। अनि फेरि यता अर्कोजना हुनुहुन्छ। यतालाई चाहिँ मोबाइल हेर्न बिर्सिसक्नु भएको थियो। फेरि अहिले मोबाइल भएपछि एकदम मोबाइलमा मात्रै छ ध्यान, भन्दा पनि 2 दिन जति भयो। अनि म चाहिँ यहाँ छु साथीहरू। अनि आज चाहिँ मेरो बुढाले फुल भिडियो बनाउनु भएको होइन, अनि एडिट गर्ने चाहिँ म। अनि त्यस पछाडि अहिले चाहिँ अब हेर्नु यस्तो भूत चढ्छ बेला बेलामा। अनि कान्छीको चाहिँ खावामा पनि भएन साथीहरू। अनि एम्बुलेन्समा भोजपुर जानुपर्ने भयो। भोजपुरदेखि पनि बाइक उधै लाने कुरा थियो, तर भोजपुरमै राम्रो भएछ। जे होस् खुसी लाग्यो। उसको चाहिँ नर्मल नै भयो, सिएस हुन्छ भन्ने।
पेनल्टी।
पेनल्टी त मरिसक्यो, के पेनल्टी? म यस्तो दामी उमा
ला यार, छेको होला। चेक छ। चार चार।
यस्तो पनि के साह्रो हौ। सो साथीहरू, कान्छीको चाहिँ राम्रो भयो, नर्मल भयो होइन। अनि रिङ लाइट बालेर बनाउन भन्नुभएको छ बुढाले चाहिँ, म बनाउँदिनँ तर होइन। भिडियो चाहिँ बनाउनु चाहिँ बनाउनु भएको रहेछ, तर 8-9 मिनटको क्या साथीहरू, त्यतिले केही पनि हुँदैन, त्यही भएर मैले बोलेर बनाउँदैछु। अनि उसको चाहिँ नर्मल नै भयो, राम्रै भयो। यहाँ हाम्रो भोजपुर जिल्लामै भयो, एकदम खुसी लागेको छ। अब एक दुई दिनमा उसलाई पनि हेर्नु जान्छौँ होला, त्यो भिडियो पनि आउन सक्छ होइन। अहिले चाहिँ आइसकेको छ, आएको छैन, भोजपुरमै छ, डिस्चार्ज भइसकेको छैन। सो सकुशल राम्रो एकदमसँगले नर्मल भएको छ उसको चाहिँ।
डेलिभरी। सो यति अपडेट गर्दै आजको भिडियोबाट पनि बिदा हुने बेला भएको छ। So thank you for watching, love you all, bye bye.